नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आजको हिमशिखर टक शोमा म राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु। कुराकानीका लागि आज मैले स्टुडियोमा निम्त्याएको छु नेत्र विक्रम चन्द बिप्लब नेतृत्वको नेकपाका केन्द्रीय सदस्य तथा झापा जिल्ला इन्चार्ज सुमन सीलाई। आउनु साझका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुमनजी नमस्कार अनि स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छु।
ठिकै हुनुहुन्छ?
हजुर
हालै नेकपा माओवादी केन्द्र र केही दलहरूबीच एकीकरण भयो, नयाँ नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ, गठन भएको छ। धेरैको आङ्कलन थियो बिप्लब नेतृत्वको नेकपा पनि त्यहाँ गएर समाहित हुन्छ भन्ने धेरैले आङ्कलन गर्नुभएको थियो होइन?
हजुर हो थियो।
सम्भवतः कार्यकर्ता लेभलमा पनि त्यो एक खालको आङ्कलन थियो होला होइन? तर के भएर समाहित हुनु भएन तपाईँहरू, त्यो एकीकरणमा गएर तपाईँहरू भाग लिनु भएन अन्तिम समयमा आएर, यसको कारण के थियो? कुराकानीको सुरुवात म यहीँबाट गर्छु।
तपाईँको प्रश्न अहिलेको एकदम ज्वलन्त, सबैले चासोको साथ बुझ्न खोजेको प्रश्न हो यो। अब कस्तो छ भने हामीले नेपालका कम्युनिस्टहरूलाई होइन, खास गरेर तपाईँको चाहिँ चौथो महाधिवेशन पछिका कम्युनिस्ट मतलब चाहिँ धाराहरू भनेर हामीले भनेका छौँ। त्यसमा पनि माओइस्टहरूलाई त हामीले एक ठाउँ ल्याउने गरी हामीले चाहिने सोचेकै कुराहरू भए होइन। हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय पनि एकता गर्ने भन्ने पनि थियो होइन। त्यसपछि हामीले यो हेर्दै हेर्दै सिङ्गो नेपालको कम्युनिस्टहरूलाई एक गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले पुष्पलालको चाहिँ नि मतलब चाहिँ नि त्यो चरणमा पनि पुर्याउनु पर्छ होइन। 2006 सालको कम्युनिस्टहरू त्यो आधारमा हामी एक ठाउँ उभिन सक्छौँ कि सक्दैनौँ भन्ने पनि हाम्रो बिचमा चाहिँ बहसहरू छलफलहरू थिए। तर अहिले तत्काल चाहिँ हामीले पार्टी एकता गर्ने हाम्रो निर्णय पनि थियो। तर एकता गर्दाखेरि मुख्य गरेर एकता के को लागि होइन, एकता कसको लागि, एकता किन भन्ने प्रश्न चाहिँ त्यो सामान्य त आइ नै हाल्छ होइन। अब उहाँहरूले जुन प्रकारले एकता सोच्नुभयो होइन, त्यो एकता वास्तवमा नेपाली समाजको अहिलेको अन्तर्विरोधलाई समाधान दिने एकता त्यो होइन होइन। माधव कुमार नेपाल, पुष्पकमल दाहाल, त्यसपछि गएर भन्नुहोस् न त्यहाँ अरू केही छन् र धेरै त त्यहाँ नचिनिएकै पात्रहरू देख्छु मैले, देखेँ होइन।
सङ्ख्यात्मक हिसाबले धेरै देखाउने माध्यम पनि बन्यो होइन त्यो।
10वटा घटकहरू भनेर उहाँहरूले भन्नुभएको छ। अब त्यो एकताले नेपाली समाजको आजको अन्तर्विरोधलाई समाधान दिन सक्छ त भन्ने प्रश्नहरू आउँछन् होइन। अब अन्तर्विरोधहरू के के कुराहरूमा हुन्, खास गरेर नेपालको चाहिँ अहिलेको संविधानलाई तपाईँको हामीले हेर्दाखेरि त्यो संविधानलाई हेर्दाखेरि त्यसको चाहिँ संशोधन गर्नुपर्ने, राज्यको व्यापक पुनर्संरचना गर्नुपर्ने होइन। अहिले जेनजीकै कुरा पनि आउँछ नि त कुरा त, जेनजीले तयार गरेको तरलताले जे निकासहरू खोजेका छन् त्यो चाहिँ नि निकास चाहिँ आजको समयमा उभिएर अहिलेको एकताले दिन सक्नु पऱ्यो नि त होइन। हामीले के भन्यौँ भने एकता गर्ने भने हामीले के को लागि एकता गर्ने, किन एकता गर्ने, हाम्रो निश्चित विचारहरूमा, एजेन्डाहरूमा, मान्यताहरूमा, लिडरसिपको तहमा होइन, लिडरसिप सन्दर्भमा सबै कुराहरूमा हामीले टुङ्ग्याएर एकता गऱ्यौँ भने त्यो सान्दर्भिक हुन्छ, त्यो उचित हुन्छ। अन्यथा कसैको टेको बन्नलाई, कसैको चाहिँ भोट बढाइदिनलाई, कसैको सङ्कटलाई समाधान गरिदिनलाई, कसैको तपाईँको चाहिँ होइन माया मोहको कुरा होइन नि त यो त। राजनीति भने त एक दृढ प्रतिबद्धतासहित होइन, एउटा कमिटमेन्टसहित तपाईँको समाजलाई देशलाई रूपान्तरण गर्ने एउटा अभियान हो नि त। त्यसो हुँदाखेरि के हो भने एकता त्यो कुरा त्यो। अब फेरि नेपाली जनताले एकता चाहेकै छन्, फेरि हेर्नुहोस् हामी अहिले पनि एकता गर्नुपर्छ भन्ने भावमै छौँ, हामी एकता गर्नु हुँदैन भन्नेमा छैनौँ
तर यो पछिल्लो चरणमा चाहिँ हलो कहाँनिर गएर अड्क्यो, वार्ता कहाँ असफल भयो, विचारमा कि विश्वासमा अड्क्यो?
होइन। यो कुरा मुख्यतः विचारमै हो, मान्यताहरूमै हो होइन। हामीले भनेको छौँ नि त, हामीले पछिल्लो चाहिँ 10, 11, 12 वर्षमा विप्लवले के गर्यो भन्ने प्रश्न पनि छताछुल्लो भएको आउँछ। साथीहरू टिका टिप्पणी गर्नुहुन्छ होइन। अब हामी एकतामा नगइदिएपछि त अहिले धेरै साथीहरूको टिका टिप्पणी तपाईँहरूले हेर्नु भएको छ, गाली गलौजहरू हामीलाई गर्नुहुन्छ होइन। तर हामीले के गर्यौँ भन्ने कुरा त दर्शनमा के गर्यौँ हामीले होइन, राजनीतिमा हामीले कसरी सोच्यौँ होइन, अर्थतन्त्रमा हामीले कसरी हेऱ्यौँ, कसरी चाहिँ निष्कर्षहरू निकाल्यौँ, जीवन व्यवहारमा हामीले कसरी निष्कर्षहरू निकाल्यौँ र त्यसलाई प्रयोग गऱ्यौँ होइन, र हामीले बनाएको पार्टीलाई कसरी चाहिँ एकताबद्ध र सुदृढ गरेर एउटा फाइटर फोर्सको हिसाबले हामीले यहाँसम्म लिएर आएको छौँ भन्ने कुरालाई होइन, त्यसलाई तपाईँको चाहिँ नजरअन्दाज गरेर होइन, अनि तपाईँको होलसेल तपाईँको पुराना असफल सडे गलेको विचार, सडे गलेको मूल्य मान्यता, सडे गलेको अनुहार, विवादै विवादले भरिएका होइन, एक प्रकारले भन्नुहुन्छ जनताबाट तिरस्कृत भएको, बहिष्कृत भएको नयाँ रूपान्तरण बिना क्या, रूपान्तरणको चाहिँ कोर्स बिनै क्या, त्यसै तपाईँको चाहिँ यता र उता टालटुल गरेर मिलाएको कुरामा अनि जनताले एउटा आशा, अपेक्षा र एउटा आकाङ्क्षाको नजरले हेरेको शक्तिलाई त्यहाँ लगेर तपाईँको चाहिँ अनि फेरि तपाईँको अर्को कुहिरो काग बनाउने कुरा त राम्रो भएन नि त।
त्यसो भए यो अहिलेको पछिल्लो एकीकरणलाई जहाँ तपाईँहरू पनि जाने चर्चा थियो, त्यही भएर मैले यो एकीकरणलाई सुरुवाती चरणमा, कार्यक्रमको सुरुवाती चरणमा जोड्दैछु।
हजुर
यसलाई एउटा सकारात्मक राजनीतिक एकताका रूपमा हेर्नुहुन्छ कि यो केवल सत्ताको पुनर्गठन मात्रै हो भन्ने जस्तो लाग्छ? के लाग्छ तपाईँहरूलाई?
अनि यो त एकदम स्वार्थहरूको मिलन मात्रै हो। हेर्नुहोस्, यो तात्विक हिसाबले जनतालाई चाहिँ निकास दिने यसमा कुनै पनि मतलब चाहिँ उ छैन। हेर्नुहोस्, यो चाहिँ स्वार्थको मिलन हो होइन, यति मात्रै हो यसको।
अब एकीकृत कम्युनिस्ट आन्दोलनको सपना फेरि अपूर्ण रह्यो भन्ने चर्चाहरू पनि बाहिरिराखेको छ, यो कुराहरू पनि आइराखेको छ होइन। यो जुन यो एकीकरण भयो, एकीकरणपछि चाहिँ एकीकृत कम्युनिस्ट आन्दोलनले अब मूर्त रूप लिँदैन, यसले बाटो बिरायो भन्ने खालका कुराहरू पनि आए। यसलाई कसरी हेरेको छ तपाईँको पार्टीले?
होइन, यस्तो छ सुदीप सर, अब योभन्दा अगाडि नेपालको चाहिँ नि एमाले पार्टी भोटर्सको हिसाबले र चाहिँ नि कार्यकर्ताको हिसाबले ठुलै पार्टीमा पर्छ होइन। एमाले पार्टी र माओवादी पार्टी दुईवटा पार्टी मिलेर ठुलो पार्टी बनेर बहुमतको सरकार पनि बन्यो होइन। हामीले त्यति बेला पनि भन्यौँ होइन, खास गरेर देश र जनतालाई र परिवर्तनका आकाङ्क्षाहरूलाई केन्द्रबिन्दुमा राखेर होइन पार्टीहरूले, दलहरूले होइन, नेताहरूले सोच्दैनन् भने त्यसको कुनै पनि औचित्य हुँदैन, हामीले त्यति बेला पनि भन्यौँ होइन। जस्तै अहिले पनि कुरा के हो भने होइन, प्रचण्डले 10वटा पार्टी 10वटा अनुहार चाहिँ त्यहाँ भन्नुहोस् न, त्यहाँ जोडजाड गरेर उहाँले चाहिँ एकताको कुरा जुन अगाडि सार्नुभयो अथवा अरूले कसैले सारेको छ भने पनि होइन, खास गरेर देश, जनता र क्रान्ति के रूपान्तरण भन्नुहोस्, परिवर्तन के, यति तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर तपाईँको गरिँदैन भने त्यो एकताहरू होइनन्। त्यस कारणले के हो भने फेरि ती कुरा त आवश्यक छन्। देशको स्वाधीनता आजको इतिहासमै सबभन्दा गम्भीर सङ्कटमा छ होइन, जनताहरू आज सबैभन्दा धेरै निराशा र तपाईँको चाहिँ अभाव र चरम एउटा सङ्कटमा जनताहरू गुज्रिरहेका छन् होइन, र जनताहरूको परिवर्तनको आकाङ्क्षा अलपत्र छ क्या। त्यस कारण एकताको सान्दर्भिकता, एकताको औचित्यता, एकता हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने कुरा यो एकदम जीवन्त छ, जिउँदो छ, यो हुनैपर्छ यो कुनै पनि हालतमा होइन। यो तपाईँले भने जस्तो कुरा होइन होइन। तर के हो भने हिजोको जस्तै ढङ्गको एकता त प्रचण्ड र केपी मिल्दा पनि त भएन नि त, दुई तिहाईको सरकार बन्दा पनि भएन नि त होइन। अनि अहिले तपाईँको त टालटुल गरेर त्यो हाम्रो चाहिँ के अरे के के मुद्दा सुद्धा लागेको छ माधव कुमार नेपाललाई त्यो होइन, अथवा चाहिँ जनताले तिरस्कृत मतलब क्वेसनहरू छन् होइन, त्यो क्वेसनको जवाफ दिनुपर्छ पब्लिकमा हेर्नुहोस् होइन। पतञ्जलि के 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 कुराहरू आएको छन्, प्रचण्ड कमरेडलाई पनि तपाईँको मुद्दा मामलाहरू छन्, आरोपहरू छन् होइन, लिमिटेसनहरू छन्, त्यहाँभित्र विभिन्न खालका चलखेलहरू छन्। अनि यस्तो बिचबाट बनेको तपाईँको सानो कुरा भने चुनावी स्वार्थ अथवा आफ्ना तपाईँको केही सङ्कटहरू समाधान गर्नलाई जनताहरूको बिचमा आफ्नो शक्तिलाई केही समय उभ्याउनुको निम्ति, टिकाउनुको निम्ति गरिएका साधारण मामुली प्रयत्नहरू हुन् क्या होइन। देश, जनता र क्रान्तिलाई केन्द्रबिन्दुमा राखेर गरिँदैन कुनै पनि कुराको अर्थ र औचित्य हुँदैन। त्यस कारणले एकताको औचित्यता छ नेपालमा, गर्नुपर्छ। र हामीले के भनेको छौँ भने नयाँ कम्युनिस्ट केन्द्र बनाऊँ न त, हामीले कम्युनिस्टहरूको नयाँ केन्द्र सेन्टर बनाऊँ न हामीले होइन। फर्क्यौँ न एकचोटि कम्युनिस्टहरूको आदर्शमा फर्क्यौँ, कम्युनिस्टको मूल्यमा फर्क्यौँ, कम्युनिस्टहरूको मान्यतामा फर्क्यौँ। 2006 सालमा पुष्पलालले तपाईँको चाहिँ लेखेको कम्युनिस्ट घोषणापत्र, नेपालको सन्दर्भमा लेखेको कम्युनिस्ट घोषणापत्रमै फर्किए पनि त्यतिमा मात्र फर्किन सकियो भने धेरै कुराहरू आधारहरू हाम्रै अगाडि आउँछ क्या होइन। र आजको मान्यताहरूलाई हामीले ठिक ढङ्गले आजको चाहिँ वस्तुसङ्गत हिसाबले आजका चाहिँ अन्तर्विरोधलाई, आजको विश्वलाई, आजको नेपाललाई, आजका विभिन्न आयामहरूलाई हामीले हेर्दाखेरि नयाँ मान्यताहरूको नयाँ घोषणापत्र हामी तयार गर्न सकिन्छ। त्यसै नयाँ घोषणापत्रसहित, नयाँ मान्यतासहित, नयाँ प्रस्तावसहित, नयाँ प्रस्तावनासहित जनताहरूलाई अपिल गरेर नेपालका कम्युनिस्टहरू एक भयो भने नेपाललाई निकास दिन सकिन्छ।
एकीकरणमा जाउँ भन्ने तपाईँहरूको कुरा।
हामीले त्यो भनेका छौँ क्या। त्यसको निम्ति हामी अहिले एक्लै बस्नुपर्छ अथवा एक्लै भयौँ, हामी सानै छौँ, हामीलाई यो कुरा लाग्दैन। हामी दृढ छौँ, प्रतिबद्ध छौँ। हामीलाई के लाग्छ भने आजको सन्दर्भमा पनि सिङ्गो देशलाई एकताबद्ध गर्न सकिन्छ, आवश्यकता छ, सम्भव छ होइन। त्यो कुरा चाहिँ हो हेर्नुहोस् होइन।
अब तपाईँहरूको संसदीय अभ्यासको कुरा गर्न चाहन्छु म थोरै। संसदीय अभ्यासतिर तपाईँहरूको पाइला लम्किँदैछ होइन, यो विप्लव लाइनको पुनर्व्याख्या हो कि के हो यो? मैले यो प्रश्न किन राखेँ भने नि, तपाईँहरूले कुनै बेला भन्नुहुन्थ्यो संसद भनेको बोका अथवा खसी देखाएर चाहिँ बाख्राको मासु बेच्ने थलो हो भनेर व्याख्या गर्दै गर्दा तपाईँहरू अहिले संसदीय अभ्यासतर्फ पाइला लम्काउँदै गर्दा के बुझ्ने अब अरू?
होइन, यसरी बुझ्नुपर्छ होइन। संसदीय व्यवस्था भनेको तपाईँको चाहिँ पुँजीवादको अनि आर्थिक
तपाईँहरू संसदीय व्यवस्थाको विरोधी पनि हो नि।
यसो छ, संसदीय व्यवस्था भने चाहिँ पुँजीवादको चाहिँ नि राजनीतिक कमिसार जस्तो भयो क्या, राजनीतिक इन्चार्ज मतलब भनौँ राजनीतिक ऊ भयो क्या त्यो होइन, संसदीय व्यवस्था है। अब नेपालमा के छ भन्नुहुन्छ भने नेपालमा पुँजीवाद क्या, पुँजीवाद रियलमा नेपालमा पुँजीवाद नेपालमा लागू नै भएन, दलाल पुँजीवाद नेपालमा लागू भयो होइन। पुँजीवादमा के हुन्छ भने सम्पत्तिहरूको स्वामित्व चाहिँ व्यक्तिमा केन्द्रित हुन्छ, तर त्यो देशको चाहिँ आफ्नै उत्पादन हुन्छ, आफ्नै तपाईँको चाहिँ इन्डस्ट्रीहरू हुन्छन्, त्यो देशले आफ्नो आफ्नो के भन्छ जिडिपी त्यसले एकदम धेरै ग्रोथ गरेको हुन्छ, जस्तै युरोपतिर अमेरिकातिर क्या भन्नुहोस् न।
अब तपाईँहरू त त्यही लाइनमा पुग्न आँट्नु भएको छ।
एकछिन म भन्छु, एकछिन म भन्छु तपाईँलाई, ल म सकिहाल्छु। त्यो हुन्छ होइन। त्यो कुरा र संसदीय व्यवस्थाको मतलब चाहिँ इन्टर रिलेसन हुन्छ क्या, अन्तर सम्बन्धित हुन्छ। राजनीतिमा संसदीय व्यवस्था चाहिँ अर्थ प्रणालीमा के भन्छ तपाईँको पुँजीवाद क्या। तर नेपालमा अर्थ प्रणाली चाहिँ दलाल पुँजीवाद भयो, उत्पादन केही पनि छैन, सब विदेशीबाट ल्याएका छन्, विदेशीबाट खाएका छन्, राजनीति दलालीकरण भयो, संस्कृति दलालीकरण भयो, उत्पादन दलालीकरण भयो, हरेक कुरा दलालीकरण भयो होइन? अहिले त धेरै गाह्रो अवस्थामा पुगिसक्यो होइन। अब व्यवस्था के छ भन्दा संसदीय व्यवस्था छ। यो कन्ट्राडिक्सनले गर्दाखेरि नेपालको संसदीय व्यवस्था सङ्कटमा पर्यो, असफल भयो, ध्वस्त भयो है। अब हामीले भनेको कुरा के हो भने हामीले संसदीय व्यवस्था, पुँजीवादी व्यवस्था हामीले स्वीकारेको कुरा होइन। हामीले के भनेको छ भने चुनावको कुरा जुन कुरा आयो, चुनाव भनेको चाहिँ हामीले संसदवादी अथवा संसदीय चाहिँ प्रक्रियामा जाने शक्तिहरूलाई मात्रै चुनावको हतियार हामीले छोड्यौँ क्या। जनताले त अर्को अप्सन जनतासँग छैन नि त। जनता कि त युद्धमा आउनु पऱ्यो कि चुनावमा जानु पऱ्यो होइन। अब युद्धमा जाने जनताको सङ्ख्या कमै हुन्छ होइन। चुनावमा तपाईँको चाहिँ अब जहिले संसदवादीहरूलाई यो वा त्यो छान्नुपर्ने व्यवस्थामा चाहिँ के भन्छ पब्लिकहरू छन्।
तपाईँहरू सशस्त्र युद्धबाट चाहिँ थाक्नु भयो। अब तपाईँहरूले त सशस्त्र बाटो पनि अपनाउनु भयो नि त तपाईँहरूले, तर त्यो त्यागेर तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आउनुभयो एक।
थाकेको यसो छ, सुन्नु, यसो छ कुरा
अब दोस्रो लेभलमा आइपुग्दै गर्दाखेरि तपाईँहरू संसदीय अभ्यासमा छिर्न आँट्दै हुनुहुन्छ। फागुन 21मा निर्वाचनको मिति घोषणा गरेका छ चुनावी सरकारले, अन्तरिम सरकारले होइन। तपाईँहरू दल दर्ता गराउनेदेखि लिएर अहिले चुनावी दौडामा हुनुहुन्छ। साँच्चै भन्ने हो भने त एक हिसाबले तपाईँहरू भित्रभित्रै एउटा चुनावी माहौल खडा गर्ने क्रममै पनि हुनुहुन्छ होइन। काठमाडौँमा एउटा व्यापक जनप्रदर्शनै पनि गर्नुभयो तपाईँहरूले, जनसभा नै पनि गर्नुभयो। अब तपाईँहरू सशस्त्र बाटो त्यागेर त्यो सम्भव रहेन रहेछ, सशस्त्रको बाटो चाहिँ त्याग्नै पर्ने रहेछ, संसदीय अभ्यासमै गइयो भने मात्रै अब के हुन्छ कि भन्ने ठानेर तपाईँहरू अब संसदीय अभ्यासमा आउन आँट्नु भयो।
होइन, यस्तो छ होइन। तपाईँको नेपालको सत्ताको प्रहरीहरूले बोकेको बन्दुक पनि जनताको बन्दुक हो है। र चुनावमा प्रयोग हुने मतलब संसदीय व्यवस्थाले प्रयोग गर्ने क्या लोकतान्त्रिक प्रक्रियाद्वारा प्रयोग गर्ने चुनाव पनि जनताकै हतियार हो होइन। प्रहरीले बोक्ने बन्दुक पनि जनताकै बन्दुक हो, जनताकै हतियार हो। चुनाव पनि जनताकै हतियार हो क्या होइन। अब बन्दुक तपाईँको यो बन्दुक जनताहरूको विरुद्ध, देशको विरुद्ध होइन, चाहिँ दलालहरूले प्रयोग गर्ने कुरा जनताको विरुद्ध छ। चुनावलाई पनि, चुनावको हतियारलाई पनि तपाईँको एकलौटी ढङ्गले पुँजीवादीहरूको दलालहरूको पक्षमा तपाईँको त्यसलाई छोड्ने कुरा पनि जनताको विरुद्ध छ। त्यस कारणले कुरा के हो भने हामीले के भन्यो भने चुनाव पनि जनताको हतियार हो, जनताको हितमा प्रयोग गर्नुपर्छ। जनताको प्रतिनिधि पठायो भने त कमसेकम संसदमा गएर जनताको मुद्दा त बोल्छ नि, त्यसले बोल्दैन भन्नुहोस् न। पाँचजना अहिले तपाईँले यत्रो मान्नुहोस् क्या सुदीप कमला, मान्नु एउटा सुदीप सर मान्नुहोस् कि अहिले संसदमा भएको ठुलो सङ्ख्या तपाईँको कम्युनिस्टहरूकै छ क्या संसदमा क्या, तर कहिले त्यहाँ समाजवादको बहस भएको सुन्नु भएको छ? हाम्रो संविधानले पनि समाजवाद उन्मुक्त लेखेकै छ नि त होइन। केपी ओली 14 वर्ष जेल बसेको, प्रचण्ड जनयुद्ध लडेर आएको मान्छे, अरू थुप्रै कम्युनिस्ट नेताहरू छन्, दुःख गरेका छन्,
समाजवादको कुरा गर्दै गर्दा त नेपाली कम्युनिस्ट राजनीतिक दलहरूले भनौँ न होइन, कम्युनिस्ट आफूलाई कम्युनिस्ट भन्नेहरूले समाजवादकै कुरा गर्ने हो भने त उही एउटा फेरि पुरानो कुरा याद आउँछ मलाई। सप्तकोशी पारी बर्मजिया भन्ने स्थानमा रहेको पुरानो बाजेको पेडा पसल जहाँ छ, यी सबैले कम्युनिस्ट आफूलाई भन्ने, समाजवाद पनि भन्ने, समाजवादी क्रान्तितर्फ हामी लम्किन्छौँ पनि भन्ने, तर गर्ने बेलामा अर्कै हुन्छ होइन।
अर्कै हुन्छ। अब त्यसो हुँदा मैले भन्न खोजेको कुरा, पार्लियामेन्टमा अहिलेसम्म गएका कम्युनिस्टहरूले त्यहाँ समाजवादको कुरा, जनताको कुरा, देशको कुरा त कहिले पनि गरेनन् नि त।
अब त्यो पार्लियामेन्ट ठाउँै त्यस्तै हो कि क्या?
त्यसो हुँदा
भोलि तपाईँहरू त्यहाँ पुग्दै गर्दाखेरि पनि अवस्था त्यस्तै बन्न सक्छ नि। जनताले आशंका व्यक्त गर्ने कि नगर्ने त्यसमा?
के हो भने जनताले होइन, जनताले तपाईँको स्टुडियोबाट भन्न चाहन्छु, जनताले चुनावको हतियारलाई पनि आफ्नो हितमा प्रयोग गर्ने हो होइन। र तपाईँले अघि हिंसा भन्नुभयो, हिंसा होइन, बन्दुक नै हिंसा होइन, बन्दुक शान्तिको प्रतीक पनि हो बन्दुक होइन। यदि बन्दुक हुन्थेन भने अहिले यो तपाईँको चाहिँ नि भन्नुहोस् न कस्तो स्थिति भन्नुहोस्, बन्दुक भनेको के भन्ने कुरा जनताको हितमा प्रयोग हुनु पऱ्यो बन्दुक पनि होइन। आज उत्तर कोरिया के हुन्थ्यो बन्दुक नभए, चाइना के हुन्थ्यो बन्दुक नभएको भए होइन। आज मान्छे स्वाधीन भएर बस्न पाउँछ बन्दुक नभयो आज पुँजीवादी दुनियाँमा। त्यस कारणले हतियार हिंसा क्या, हिंसा होइन त्यो, हतियारलाई पनि क्या होइन, भौतिक हतियारलाई पनि जनताले आफ्नो दिमागमा छोड्नुहुन्न, चुनाव पनि छोड्नुहुन्न। त्यसो हुँदा के कुरा के हो भने तपाईँहरू संसदीय व्यवस्थामा आएको त्यो होइन, यो गर भनेपछि त्यो गर मात्रै, त्यो गर्नु त्यस्तो खालको कुरा होइन क्या। हामीले हरेक तपाईँको चाहिँ दिमागमा चाहिँ हरेक कुराहरू हामीले खुला राख्नुपर्छ होइन। तर के हो भने जनताको वरिपरि भएका विभिन्न प्रकारका चाहिँ अवसरहरूलाई हामीले जनताकै हितमा प्रयोग गरौँ भन्ने हिसाबले हामी चुनावमा गएको। अनि यो चुनावै तपाईँको सबै कुरा भएर त्यहाँ हामीले चाहिँ नाक रगडेर सबै टाउको साउको जोतेर हामी त्यहीँ गएर फस्न हामी त्यहाँ गएको कुरा पनि होइन र त्यो हुँदैन पनि। हेर्नुहोस्,
जस्तो संसदीय बाटो पनि वर्ग सङ्घर्षकै चाहिँ एउटा माध्यम हुन सक्छ भन्ने तपाईँहरूलाई लाग्यो हो। अब
अनि त्यसले सहयोग गर्न सक्छ, त्यसले जनतामा त्यसले जाने कुरामा सहयोग गर्न सक्छ, जनतालाई अपिल गर्ने कुरामा सहयोग गर्न सक्छ, पार्लियामेन्टमा कुरा लाने कुरामा सहयोग गर्न सक्छ, बहसमा त लान्छ नि त होइन। धेरै कुरा चेन्ज, रेजिम चेन्ज गर्नुपर्ने छ नि त, धेरै कुरा चेन्ज गर्नुपर्ने छ होइन। हामीले चाहिँ तपाईँको यो चाहिँ के भन्छ न्याय प्रणाली चेन्ज गर्नुपर्ने छ, राज्यको पुनर्संरचना गर्नु कति धेरै छ, हामीले ब्युरोक्राट्स तपाईँको चेन्ज गर्नुपर्ने छ, हुन हुँदो रहेछ नि त होइन। त्यसपछि सरकारमा तपाईँको नयाँ खालको चाहिँ रिफर्म आवश्यकता छ होइन, अर्थ प्रणालीमा पुरै नयाँ रिफर्म आवश्यकता छ होइन। जाति जनजातिहरू तपाईँको चाहिँ समस्यामा परेका छन्, लामो समयदेखि उनीहरू पनि पीडित भएको महसुस गरेका छन्, त्यहाँ पनि कुरा मिलाउनु पर्ने छ
त्यसो भए यही संविधानबाट परिवर्तन सम्भव छ? यही संविधानबाट
होइन। यसलाई तपाईँको हामीले एउटा विशेष अधिकार प्रयोग गरेर यसको संशोधन गर्ने होइन, संसदमा राज्यको पुनर्संरचना व्यापक गर्ने, त्यही त हो, त्यही त हो।
संशोधनका लागि त प्रक्रिया छ नि त।
यही संविधानमा त सम्भव छ त, किन छैन?
सम्भव छ नि, दुई तिहाई ल्याउँ न, दुई तिहाई ल्याउँ, त्यहाँबाट सम्भव छ।
संशोधन नगरी सम्भव छ र?
अथवा सर्वपक्षीय तपाईँको सम्मेलन चाहिँ गरौँ, सहमतिमा, राष्ट्रिय सहमतिमा सर्वपक्षीय सम्मेलन गरौँ, दल राखौँ, जेनजी राखौँ, नागरिक समाज राखौँ, बुद्धिजीवी राखौँ, होइन? सुशीला कार्कीलाई प्रधानमन्त्री अवैधानिक बाटोबाट, असंसदीय बाटोबाट, रहस्यमय र तपाईँको चाहिँ डरलाग्दो बाटोबाट प्रधानमन्त्री बनाउन सक्ने, क्याबिनेट फर्मेसन गर्न सक्ने, होइन? अनि जनताले तपाईँको जनताको बिचबाट सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गरेर नयाँ ढङ्गले हुन्छ त, किन हुँदैन? अन्तरिम तपाईँको संविधान जारी गर्न सकिन्छ, विशेष अधिकार प्रयोग गरेर व्यापक जनताहरूमा डिबेट गरेर नयाँ ढङ्गले नेपालको चाहिँ यसरी निकास दिउँ भन्न सकिन्छ त, किन
अबको निकास सर्वपक्षीय सरकार पनि होला जस्तो लाग्छ तपाईँलाई यो बिचमै?
हुनसक्छ, गर्नै पर्छ। सुशीला कार्कीलाई त एक मिनट पनि हामीले चाहिँ बस्न दिनु हुँदैन भन्ने त स्पष्ट कुरा छ। यो सरकार भनेको रहस्यमय र एकदम गलत आधारमा उभिएको सरकार हो, होइन?
यो अहिले तपाईँहरूको पार्टीले भन्दै गरेका कुरा, तपाईँ र म बिचमा अन्तर्वार्ता यो छायाङ्कन गर्दै गर्दा नि तपाईँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा 6 बुँदे प्रस्ताव सार्वजनिक गर्नुभएको थियो, तपाईँले पनि हेर्नु भएको छ त्यो।
हजुर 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 हजुर, हेरेको छु।
ती प्रस्तावमा उल्लेख भएका अधिकांश बुँदाहरू
हो
तपाईँले यहाँ उल्लेख गर्दै हुनुहुन्छ।
हो
अब हामीले यो सोच्ने कि नसोच्ने, सोच्न पाउने शङ्काको सुविधा हामीलाई छ कि छैन?
हो हो
प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा तपाईँहरू समाहित नभएर कतै नेकपा एमालेसँग तपाईँहरूको एकीकरणको भित्रभित्रै केही पाक्दैछ कि क्या हो?
अँ
यो खालको शङ्काको सुविधा गर्न पाउने कि नपाउने?
त्यस्तो होइन, होइन अब यस्तो छ नि, मान्छेलाई त ठिक हो,
किनभने तपाईँहरूको मुद्दा मिलिराखेको छ क्या त्यहाँ। तपाईँले अघि भन्नुभयो नि एकै खालको मुद्दा मिल्नेहरूसँग त हामी अहिले पनि एकता गर्न तयार छौँ भनेर भन्दै गर्दा नि तपाईँहरूको त मुद्दा मिल्दैछ त्यहाँ, तपाईँहरूको वैचारिक कुराहरू पनि मिलिराखेको छ त्यहाँ, कहीँ पनि वैचारिक मतभेद देखिएको छैन क्या पछिल्लो समयमा हेर्ने हो भने।
अँ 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 ठिक हो। यस्तो छ नि सुदीप सर, यस्तो हो क्या, तपाईँको चाहिँ के भन्छ, अब अहिले मान्छेले त विभिन्न ढङ्गले फेसबुकतिर म देख्दैछु होइन, एमालेसँग विप्लवहरू जान आँटे, मुद्दा कुरा मिलिरहेको छ आदि इत्यादि। अब केपी कमरेडले भनेको कुरा उहाँले जुन टाइममा भन्नुभयो त्योभन्दा हामीले अलिक अगाडि नै होइन, हामीले मोटामोटी त्यो उहाँभन्दा धेरै अगाडि हामीले यो कुरा भनिसकेका थियौँ होइन। सर्वपक्षीय अन्तरिम सरकार गठन गरौँ, त्यसपछि गएर विशेष अधिकार प्रयोग गरेर हामीले चाहिँ संविधानलाई संशोधन गरौँ, राज्यको व्यापक पुनर्संरचना गरौँ, नयाँ ढङ्गले निकासको बाटोमा जान सकिन्छ, हामीले यसरी भनेका थियौँ है। त्यो कुरामा अब उहाँहरूले पनि धारणाहरू राख्नु भएको छ, स्वाभाविक हिसाबले धारणाहरू। अब उहाँहरूको फेरि संसद पुनर्स्थापनाको कुरा र हाम्रो कुरा मिल्दैन, फेरि उहाँले संसद पुनर्स्थापना गर्नुपर्छ भन्नुहुन्छ, हाम्रो सर्वपक्षीय अन्तरिम सरकार गठन गरौँ र भनेको र उहाँहरूले भनेको कुरा मिल्छ। फेरि उहाँहरूले कुन कसरी सरकारको फर्मेसनको कुरा खोज्नु भएको छ र हामीले कसरी सोचेका छौँ भन्ने कुरा त्यहाँ व्यापक भिन्नताहरू पनि हुन सक्छन्। अब त्यो छलफल भएको छैन त्यो कुरा होइन। तर के हो भन्नुहुन्छ भने होइन, कुरा चाहिँ के हो भने फेरि अब हामीले केपी ओली होइन, त्यसपछि प्रचण्ड, त्यसपछि अरू अरू नेताहरूको सन्दर्भमा हामीले यत्रो धेरै तपाईँको बायस भएर उहाँहरूलाई तपाईँको पुरै तपाईँको उनीहरू चाहिँ यो हुन् भनेर हामीले त्यहाँ सोचिराख्ने जरुरी पनि हामीले छैन होइन।
तर राजनीतिक वृत्तमा एउटा चर्चा के हुने गर्छ भने नि सुमनजी, जति बेला तपाईँहरू सशस्त्र बाटोमा हुनुहुन्थ्यो होइन, माओवादीबाट तपाईँहरू चोइटिएर जानुभयो होइन, गइसके पछाडि तपाईँहरू जुन सशस्त्र बाटोमा हुनुहुन्थ्यो विभिन्न मुद्दा लागे तपाईँका पार्टीका महासचिव नेत्रविक्रम चन्दलाई राज्यले, तपाईँहरूले पनि भूमिगत बस्नुपर्ने अवस्था, भाग्नुपर्ने अवस्था, जेल नेलै भोग्नुपर्ने अवस्था पनि बन्यो।
हजुर हो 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 हजुर अँ अँ हो, हामी सबैलाई लाग्यो नि, अँ एकदमै एकदमै
त्यो बेलामा तपाईँको पार्टीले सेफ ल्यान्डिङ खोजिरहेको अवस्थामा केपी शर्मा ओलीले तपाईँहरूलाई सेफ ल्यान्डिङ गराएको गुण, त्यो ऋणको बदला चाहिँ अब तिर्ने बेला आयो भनेर चाहिँ विप्लव अहिले माओवादीमा प्रचण्डसँग नमिलेर केपी शर्मा ओलीसँग नेकपा एमालेसँग मिल्न लाग्या हो भनेर तपाईँहरूलाई आरोप लागेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अँ अँ होइन, त्यो त मान्छेले हेर्नुहोस्, त्यो तपाईँको चाहिँ राजनीतिलाई पेसेवार ढङ्गले आफ्नो दलालीकरण गर्दै गरेका अनुहारहरूले, दिमागहरूले सोच्ने कुरा हो। त्यसको कुनै तपाईँको तुक छैन त्यो कुरामा होइन, त्यो कुनै कुनै तुक छैन। बरु के हो भने तत्कालीन अवस्थामा केपी ओलीको सरकार सङ्कटमा परेको बेला होइन, सङ्कटमा परेको बेला आफ्नो सङ्कटलाई तपाईँको चाहिँ थेक्नको निम्ति होइन, यो सन्तुलनको कुरा हो नि। उहाँहरूले हामीलाई मुद्दा हाल्ने, मार्ने, दुनियाँदारी गरिराख्नु बेला भएको बेला अनि ऊ सन्तुलन थियो, जनताको तहबाट उठेको पार्टी थियो होइन, यो प्रभावकारी बन्दै गइरहेको थियो।
यो जम्मा शक्ति सन्तुलनका लागि मात्रै थियो।
अनि केपी ओली सङ्कटमा फस्दै गइराख्नु भएको थियो त्यति बेला हेर्नुहोस्, चौतर्फी घेराबन्दी केपी ओलीलाई पनि थियो, सङ्कटमा फस्दै गइराख्नु भएको थियो होइन। यो त उहाँहरू पनि तपाईँको चाहिँ यो त हामीले विदेशमा गएर भारतीयले गर भनेर गरे होइन नि त तिन बुँदे सहमति। अहिले नेपालमा कुन सहमति तपाईँको चाहिँ नेपालमा भएको छ भन्नुहोस् त? जनयुद्धको सहमतिहरू नेपालमा भयो, सबै लखनऊ र तपाईँको दिल्लीतिर भएको छ त होइन। नेपालमा यस्तो मात्रै विद्रोहले तपाईँको नेपालमा भएको स्वाधीन ढङ्गले सहमति गरेको तिन बुँदे सहमति भनेको नेपालमा नेकपाले तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग गरेको सहमति मात्रै स्वाधीन सहमति हो नेपालमा थियो। हामीले अहिले पनि तिन बुँदे सहमति लागू गर्ने नेपालमा निष्कर्ष निस्किन्छ। तपाईँले हेर्नु भने तिन बुँदे सहमतिको पहिलो बुँदामै के छ भने नेपालका राजनीतिक, सांस्कृतिक, आर्थिक चाहिँ के भन्छ समस्याहरूलाई वार्ता संवादद्वारा समाधान गर्ने भन्ने कुरा छ। हामीले भनेको कुरामा होइन भन्नुहोस्, नेपालका दलहरू तपाईँको तयार भएको भए त आज जेनजी विद्रोहै हुँदैन थियो नि होइन। जेनजी विद्रोह हुनुमा त उहाँहरूको पनि कारण छ नि। त्यो केपी ओली तपाईँको त्यसपछि पनि प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो लागू गर्नु भएन। प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यो कुरा लागू गर्नु भएन। शेरबहादुर देउवाहरू प्रधानमन्त्री हुनुभयो, लागू गर्नु भएन।
उहाँहरू तयार भएको भए नेकपाले उठाएका विषयवस्तुहरू जे उठाएका छन्, जेनजीले उठाएको त्यही त कुरा छ होइन। नेकपाले बन्दुक बोकेको कुरा, हामी जेल पसेको कुरा के कारणले परेको थियो? भ्रष्टाचारको विरुद्धमा गरेको हिसाबले हामी चाहिँ के भन्छ जेल परेका थियौँ। एनसेलको चाहिँ विषयमा कुरा त सबै कुरा थाहा छ नि त, धेरै कुरा भन्दा समय धेरै खान्छ, म भन्दिनँ।
जस्तो तपाईँले जेनजी आन्दोलनको कुरा निकाल्नुभयो, म थोरै प्रसङ्ग निकालिहालेँ, तपाईँहरूमाथि लागेका आरोप पनि आज प्रश्न पारिदिइहालौँ होइन, तपाईँले पनि आम सञ्चारका माध्यमबाट प्रश्न पार्ने अवसर पनि पाउनुहुन्छ त्यसमा।
तर कुरा के हो भने ठिक छ, ठिक छ भन्नुहोस्, ठिक छ, ठिक छ।
भाद्र 23 गतेको आन्दोलन जेनजीको तपाईँहरूको पार्टीको समर्थन थियो, तपाईँहरू पनि प्रदर्शनमा जानुभएको थियो।
थियो छिटपुट रूपमा देशैभरिका साथीहरू तपाईँको अलिअलि सहभागी हुनुभएको थियो।
भाद्र 24 गते पनि तपाईँहरू सहभागी हुनुभयो।
सम्भवतः हाम्रो समर्थन भएकै कुरा हो, गएकै हो नि
भाद्र 24 गते के भयो?
होइन। भाद्र 24 तोडफोड आगजनी लुटपाट भयो, तर यो कुरा स्पष्टै छ
तोडफोड, आगजनी, लुटपाट, त्यहाँ पनि तपाईँहरू सहभागी हुनुभयो।
होइन, हामी भएको छैनौँ त्यो कुरामा, हामी बिल्कुल भएको छैनौँ। हाम्रो कुरा के छ भने यो कुरा स्पष्टै भनेको छौँ। हेर्नुहोस्, नेपालमा होइन अमेरिकीहरूले, म त स्पष्टै भन्छु, अमेरिकीहरूले र अमेरिकी युथ काउन्सिलद्वारा परिचालित मान्छेहरू, बारबारा फाउन्डेसनद्वारा फन्डेड मान्छेहरू होइन, तिब्बत फ्री तपाईँको चाहिँ स्टुडेन्ट मुभमेन्टबाट फन्डेड मान्छेहरू होइन, त्यसपछि गएर केही थान लुसिफरहरू अनि यस्ता मान्छेहरूले नेपालमा षड्यन्त्रको तानाबाना खतरनाक ढङ्गले बुझे, मतलब बुने होइन। नेपाली जनताहरूको पवित्र भावनालाई क्या होइन, जेनजी आन्दोलनमा 23 र 24 गते घटनामा एमालेका मान्छे पनि गए, काङ्ग्रेसका मान्छेहरू गएका छन् होइन, राप्रपाका मान्छेहरू गएका छन्, माओवादीका मान्छेहरू गएका छन्, हामी पनि गयौँ, जनता सिङ्गो देश गयो क्या होइन। त्यसमा को कोलाई कता कता स्वार्थमा प्रयोग गर्यो त्यो कुरा छुट्टै बहसको विषय हो, तर सिङ्गो देश एउटा पवित्र भावनाको साथ नेपालमा चेन्ज हुन्छ भन्ने हिसाबले मान्छेहरू गए क्या होइन। तर त्यो कुरालाई कहाँ लग्यो भन्दा त बारबारा फाउन्डेसनको तपाईँको क्याबिनेटमा लग्यो कुरा होइन। सुदन गुरुङ र लुसिफर बालेनहरू जस्ता मान्छेहरूले तपाईँको फर्मेसन गर्ने प्राइम मिनिस्टरसम्म कुरा पुग्यो होइन। जनताहरू अलपत्र भए। आज पनि जेनजीका घाइतेहरू त बाहिर छन्, जेनजीहरूलाई पक्राउ गर्ने कुराहरू भएको छ, म भिडियोको आधारमा पक्राउ गर्ने कुराहरू गलत सरस, यो त गलत कुरा हो नि होइन। यहाँ त छानबिन गर्नुपर्छ। छानबिन गर्ने बन्द कोठामा, अँध्यारो कोठामा बसेर जो जसले तपाईँको चाहिँ नेगेटिभ म्यानिपुलेसन गरे होइन, जसले तपाईँको डिस्कर्डहरूबाट मान्छेलाई उचाले पछारे होइन, जसले तपाईँको चाहिँ खेलहरू खेले, यस्ता मान्छेहरू तपाईँको चाहिँ के भन्छ छानबिनको दायरामा ल्याएर तिनीलाई सशक्त कारवाही गर्नुपर्छ, जनताबाट बहिष्कृत गर्नुपर्छ। झापामा पनि मैले कुरा देखेको छु, मैले भनेको पनि छलफल पनि गरेको छु, केही मान्छेहरू छन्, केही अनुहारहरू छन्, मैले उनीहरूलाई भनेको पनि छु यसरी हुँदैन साथी हो, नयाँ ढङ्गले सोच्नुहोस् तपाईँहरू, मैले भनेको पनि छु। त्यस कारणले गर्दाखेरि कुरा के हो भने आम जनताले गरेको आन्दोलनलाई हामीले अपराधीकरण गर्ने भन्दा पनि अपराधै गर्ने पङ्क्ति त अलग छ। हाम्रो पार्टीको समर्थन जेनजीहरूको सन्दर्भमा अहिले पनि त्यसलाई हामीले विद्रोहको रूपमा हेरेका छौँ र जेनजीहरूको विद्रोहको मतलब चाहिँ के भन्छ त्यसलाई चाहिँ होइन पवित्र उद्देश्यलाई नेपाली समाजको अब आउने रूपान्तरणमा संस्थागत गर्नुपर्छ, त्यो कुरामा हाम्रो पार्टी प्रतिबद्धै छ। हामीले कार्यक्रम बनाएका छौँ।
जेनजी आन्दोलनले एक हिसाबले हेर्ने भने पुराना दलहरूको एउटा ढाँचा नै हल्लियो, बदलियो होइन, समस्यामा पारिदियो। त्यो आन्दोलनबाट तपाईँहरूको पार्टीले चाहिँ के पाठ सिकेको छ?
होइन, हाम्रो पार्टीले पाठ सिकेको भन्दा पनि हामीले त पटक पटक हामी भन्दै आएको कुरा हो होइन। जेनजीमा ठुलो आकारमा जेनजीमा त्यो विस्फोट भयो होइन, तर हाम्रो पार्टी त सङ्घर्षै भएको पार्टी हो नि। हामीले के सिक्ने? सिक्न त केपीले सिक्नु पऱ्यो, सिक्न त प्रचण्डले सिक्नु पऱ्यो होइन, के सिक्न त शेरबहादुरले सिक्नु पऱ्यो। हामीले त के सिक्ने होइन? हामीले त तपाईँको बरु नेतृत्व दिने हो यो कुरालाई होइन, नेतृत्व दिने हो। बरु के हो भने नयाँ पुस्ता होइन, जेनजी पुस्ता, जेनजी उमेर समूह तपाईँको नयाँ ढङ्गले विद्रोहमा आछ, राजनीतिमा आछ। त्यस कारणले जेनजीहरूको भावना र मर्म अनुरूप अब चाहिँ पार्टीमा, आन्दोलनमा, त्यसपछि गएर चाहिँ राज्यका निकायहरूमा अथवा राज्य सञ्चालनका कार्यक्रमहरूमा त्यो पुस्तालाई पनि सहभागी गराउनुपर्छ भन्ने कुरा चाहिँ हामीले अनुसरण गर्नुपर्छ होइन। बाँकी कुरा के हो भने समाजलाई ट्रान्सफर्मेसन गर्ने कुरामा हामीले जे कुराहरू भन्दै आएको छौँ र लड्दै आएको छौँ तिनै कुराहरू जेनजीसँगको चाहिँ सङ्घर्षमा निरन्तरताकै रूपमा यसलाई हामीले हेरेका छौँ। त्यसो हुँदा चाहिँ नि सिक्ने भन्दा पनि अब यसलाई तपाईँको चाहिँ एउटा भड्खालोमा जाने कुराबाट बचाएर होइन हामीले सिङ्गो देशलाई तपाईँ एकताबद्ध गरेर जेनजीहरूसहित हामीले नयाँ ढङ्गले अगाडि बढ्ने गरी सोच्ने कुरा नै उपयुक्त हुन्छ र हामी जेनजीलाई यो अपिल पनि गरेका छौँ।
अब युवा पुस्ता अबको राजनीतिको निर्णायक भूमिकामा पनि देखिँदैछ होइन, तपाईँको पार्टीले चाहिँ युवाहरूसँगको सम्बन्ध विस्तारलाई कसरी अगाडि बढाउँदैछ या के गर्दै हुनुहुन्छ या पूर्ववत अवस्थामै हुनुहुन्छ?
हजुर, होइन यस्तो छ, हामी त युवाहरूमै छौँ होइन। अब तपाईँले अहिले मसँग अन्तर्वार्ता गर्दै हुनुहुन्छ, म पनि युवा नै हो होइन। हाम्रो पार्टीमा अधिकांश तपाईँको युवाहरू पनि लिडर हुनुहुन्छ होइन, सेन्ट्रल कमिटीमा पनि अधिकांश युवाहरू छन् हामीसँग होइन। त्यसो हुँदा के हो भने युवा मैत्री हुने कुरामा यो देशमा सबैभन्दा अग्र तपाईँको चाहिँ उसमा हाम्रो पार्टी नै छ जस्तो लाग्छ मलाई हिजोदेखि आजसम्म हेर्दाखेरि होइन। फेरि विद्रोहीहरू युवाहरू नै बढी हुन्छन्। अब तर के हो भने अलिकति हामीले पनि तपाईँको चाहिँ होइन अब क्वेसनहरू छन् भने, पब्लिकमा क्वेसनहरू छन् भने होइन, पब्लिकमा तपाईँको अलिकति नयाँ ढङ्गले हाम्रा अनुहारहरूलाई, फेस भ्यालुहरूलाई तपाईँको चाहिँ होइन चाहिँ यसलाई भन्नुहोस् ग्रोथ गर्ने हिसाबले हामीले प्रोग्रामहरू मिलाउनु पर्छ भने त्यो कुराहरूमा पार्टीले तपाईँको चाहिँ विशेष अब ध्यान दिनुपर्छ। हामी दिएका पनि छौँ, छलफल पनि भइराखेकै छ।
अब तपाईँहरू संसदीय अभ्यासतर्फ लम्किँदै हुनुहुन्छ, फागुन 21 को निर्वाचनमा तपाईँहरू सम्भवतः सहभागी बन्नुहुन्छ होइन, तपाईँहरू सहभागी बन्नुहुन्छ,
एकदमै जान्छौँ नि, एकदमै जान्छौँ।
गठबन्धन गर्नुहुन्छ कुनै दलसँग?
पुराना सहयात्रीहरूसँग फेरि यात्रा हुन सक्ने सम्भावना कतिको छ?
सम्भवतः हुनसक्छ, एकदमै हुनसक्छ।
पुराना सहयात्रीहरूसँग, मैले पुराना सहयात्री भनेर सम्झाएँ, अलिक घुमाउरो भाषामा तपाईँले बुझिसक्नुभयो, प्रचण्डसँग, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूसँग।
होइन, यस्तो छ, मलाई के लाग्छ भने यस्तो छ, अब होइन यस्तो छ होइन, चुनाव हो, त्यो सम्भावना हुँदैन भन्न त सकिन्न होइन, हुँदैन भन्न सकिन्न। तर के लाग्छ भने मोटामोटी नेपालमा अब कस्तो फोर्स बनाउने भन्ने कुरासँग सम्बन्धित छ। नेपालको स्वाधीनता सबभन्दा इतिहासको डरलाग्दो अवस्थामा छ, सम्भवतः देशै तपाईँको चाहिँ के हुन्छ भन्ने कुरा टुङ्गो छैन। नेपालमा इन्टरनल तपाईँको चाहिँ गृहयुद्धहरूको सम्भावना पनि देखिन्छ होइन, विभिन्न खालका षड्यन्त्रहरू पनि, कन्सपिरेसीहरू पनि तपाईँको नेपालमा चाहिँ त्यत्तिकै छन् होइन। त्यसो हुँदा के हो भने हामीले तपाईँको यी सबै चिजहरू हेर्दाखेरि के गर्यो भने नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति मद्दत पुग्छ, के गर्यो भने तपाईँको ठुलो मास तपाईँको चाहिँ हाम्रो वरिपरि आउँछ, के गर्यो भने देशलाई तपाईँको निकास दिन सकिन्छ भन्ने कुरालाई केन्द्र भागमा राख्ने कुरा हुन्छ होइन। त्यसो हुँदाखेरि पहिलो प्रायोरिटी भनेको नेपालका वामपन्थीहरूसँग, नेपालका कम्युनिस्टहरूसँग नै हाम्रो तपाईँको सहकार्य चुनावमा हुन्छ, हामी जान्छौँ त्यसरी नै।
त्यसो भए अहिले जुन एकीकरण भएर बनेको नेपाली कम्युनिस्ट पार्टी छ, तपाईँहरूले यो पार्टीलाई चाहिँ वैचारिक रूपले आफ्नो प्रतिद्वन्द्वी ठान्नुहुन्छ कि सहयात्री ठान्नुहुन्छ चुनावका बेलामा?
होइन, त्यो कसरी आउँछ त्यो हेरौँ अब, अहिले के भन्न किन भनेर होइन, अब कसरी आउँछ त्यो। तर के हो भने अहिलेसम्मको होइन, मलाई यस्तो लाग्छ होइन, मलाई यस्तो लाग्छ वैशाख यो के अरे फागुन 21 गते चुनाव पनि हुँदैन जस्तो लाग्छ मलाई एउटा कुरा होइन।
यसको सामान्य छलफल त तपाईँहरूको केन्द्रीय कमिटीमा पनि भयो होला नि त।
यो कोर्स तपाईँको चाहिँ चुनावको कोर्सै जानको निम्ति पनि मोटामोटी यो चाहिँ होइन एउटा समय लिन्छ, यसले एक वर्ष जति पिरियड लिन सक्छ है। यो बिचमा उहाँहरूको एकता पनि तपाईँको चाहिँ कतिवटा विखण्डनमा चाहिँ नि पुग्छन् होइन भन्ने कुरा नि छ। हामीले कम्युनिस्ट केन्द्रको कुरा अगाडि सारेका छौँ, कम्युनिस्ट केन्द्र नयाँ ढङ्गले बन्न सक्छ होइन। अब एमाले पार्टी पनि ठुलो शक्ति हो होइन, अब अरू वाम घटकहरू पनि ठुलै शक्तिहरू हुन्, त्यहाँभित्रको तपाईँको चाहिँ सम्भावनाहरू पनि खोजी हुन्छन्, सबै कुराहरू हुन्छ नि होइन।
प्रचण्ड नेतृत्वप्रति तपाईँहरूको अहिलेको धारणा चाहिँ के छ? प्रचण्डले पुरानै गल्ती दोहोऱ्याइरहेको जस्तो लाग्छ कि समायोजनतर्फ गएको जस्तो लाग्छ? तपाईँलाई के लाग्छ?
होइन, उहाँहरू त आफ्नो उहाँहरूले आजको दिनसम्म होइन, म तपाईँलाई एउटा अनेस्टली एउटा कुरा के भन्छु भने प्रचण्ड कम्युनिटीले जेनजी विद्रोहपछि उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो क्या, अथवा कहाँ बोल्नु भएको थियो होइन, मलाई सबै थाहा थियो, म त ज्योतिष जस्तो रहेछु भनेर उहाँले भन्नुभएको छ कि सबै म सँगसँगै देखाएको थिएँ, म ज्योतिष हो होइन, म ज्योतिषै रहेछु, जेनजी मलाई पहिला थाहा थियो, मैले पहिला भनेको थिएँ भनेर उहाँले भन्नुभएको छ क्या। त यदि त्यस्तो भयो भने नेताले किन नभनेको त? नेता भनेको के हो होइन, राजनीति भनेको के हो? राजनीति भनेको टाइसुट लगाएर हिँड्ने कुरा, अनि दुई चार शब्द बोल्ने कुरा, दलालहरूलाई वरिपरि राख्ने कुरा, भ्रष्ट तपाईँको देशलाई बनाउने कुरा र विदेशीहरूको चलखेललाई, नाङ्गो चलखेललाई तपाईँको चाहिँ निर्बाध ढङ्गले वातावरण बनाइदिने कुरा राजनीति हो होइन। नेताले भन्नु पर्दैन। अनि केपी ओलीलाई पनि, केपी ओलीको कुरा पनि त्यही छ नि त। उहाँले तपाईँकोमा जीएसआईमा तपाईँको चाहिँ सिग्नेचर गरेको कुरा आयो, उहाँ नेपाल फर्किनुभयो, नेपाल फर्किसकेपछि उहाँले चाहिँ राजीनामा दिनु पूर्व होइन, उहाँले के अलिकति उहाँले पछि पनि के भन्नुभयो भने अलिअलि चाहिँ भूराजनीतिक एउटा जियो पोलिटिकल सिचुएसनको प्रभावले आजको यो स्थिति आयो भन्ने कुरा उहाँले भन्नुभएको छ। त त्यो कुरा जनतालाई भन्नु पर्दैन, उहाँले जनतालाई किन नभने त? जनतालाई भन्नुपर्छ नि त। त्यस कारणले के हो भने उहाँहरू भनेको चाहिँ के हो भने जम्माजम्मी होइन, अब एमसिसीका कुराहरू आउँछन्, अरू थुप्रै कुराहरू आउँछन्, धेरै लामो व्याख्या पनि नगरौँ। तर के हो भने यो चाहिँ नि आफ्नो सुरक्षा खोज्नु भएको छ उहाँहरूले होइन, यो आफ्नो सुरक्षाको निम्ति मात्रै उहाँहरूले यो कुनै कुनै वैचारिक कुरा, कुनै राजनीतिक कुरा, कुनै देश जनतालाई र रेभोल्युसनलाई सेन्टरमा राख्ने कुरा भन्दा पनि आफ्नो सुरक्षा के गर्दा हुन्छ, आफू के गर्दा सुरक्षित हुन्छ भन्ने कुरासँग सम्बन्धित कुराहरू छन् होइन।
अब जस्तो 6 सालको कम्युनिस्टलाई हेरौँ होइन, तपाईँले भन्नुभयो नि अघि 6 सालको कम्युनिस्टको कुरा निकाल्नुभयो, त्यस यता आउँदै गर्दा पटक पटक कम्युनिस्टहरू फुट्ने र जुट्ने भइ नै रह्यो, यो क्रम चलि नै रह्यो, अहिले पनि चलिराखेकै छ, यो आगामी दिनमा पनि चल्ने नै देखिन्छ होइन।
हो हजुर, हो एकदमै छ, हो हो, अँ
एउटा साइकल जस्तो भयो, एउटा निश्चित समय आइसके पछाडि एउटा कता सेफ ल्यान्डिङ गर्नुपर्ने छ भने सेफ ल्यान्डिङतिर जाने, माथि चढ्ने सिँढी चढ्ने छ भने सिँढीतिर चढ्ने, एउटा स्वार्थ हेर्ने र एकीकरण गर्ने, स्वार्थ नमिलेमा मत नमिलेमा फुट्ने बस्ने त्यो अवस्था छ।
अँ अँ
यो देखेका जनताले, नागरिक चाहिँ नेपालका कम्युनिस्टसँग दिक्क भएका छन्।
अँ अँ अँ
तपाईँको विचारमा तपाईँको पार्टीलाई के लाग्छ, अब यही अवस्थाबाट कम्युनिस्टहरूलाई फेरि जनताले पत्याउँछन् भन्ने लाग्छ?
दिक्क भएको छ, पत्याउँदैनन्।
त्यसका लागि के गर्ने?
त्यसका लागि कम्युनिस्टहरूको आदर्शमा फर्किने, मूल्यमा फर्किने, मान्यताहरूमा फर्किने, कम्युनिस्टहरूले कम्युनिस्टै भन्ने, कम्युनिस्टहरूले दलाल नभन्ने, कम्युनिस्टहरूले विदेशीहरूको गोटी नभन्ने, कम्युनिस्टहरूले तपाईँको चाहिँ नाटककार नभन्ने, कम्युनिस्टहरूले चटककार नभन्ने होइन, कम्युनिस्टहरूले कम्युनिस्टै भन्ने होइन। केपी ओलीले तपाईँको कम्युनिस्ट बन्दै गर्दाखेरि के आदर्श के मूल्य समातेर उहाँ कम्युनिस्ट बन्नुभएको थियो, प्रचण्ड कम्युनिस्ट बन्दै गर्दाखेरि के आदर्श मूल्य समातेर कम्युनिस्ट बन्नुभएको थियो, त्यहाँ फर्किने जनताले त अर्को के पाउँछ त? आजका चटककारहरूले, बालेनहरूले, आजका चाहिँ विभिन्न खालका नाटककारहरूले, रासोपाहरूले होइन, काङ्ग्रेसहरूले जे कुरो अवसर पाएछन् त्यो अवसर भनेको कम्युनिस्टहरूले आफ्नो मान्यता छोडेर पाएको अवसर होइन त्यो होइन। हो, कम्युनिस्टहरूले यो सुधार्न सकेन भने नेपाल भनेको पश्चिम बङ्गालको पाटोमा जान्छ नेपाल, कम्युनिस्ट नरहन सक्छ नेपालमा। हेर्नुहोस्, हामी कुनै तपाईँको चाहिँ हेर्नुहोस् 1400 वर्षको चाहिँ किराँतहरूको शासन पनि आज इतिहासमा पढ्नुपर्छ नेपालमा। मैले त पहिलादेखि भनेको थिएँ संसार नयाँ ठाउँमा पुगेको छ हेर्नुहोस्, आज भने तपाईँसँग पहिला पनि मैले कुरा गरेको थिएँ होइन, हुँदैन।
अब देशमा एक खालको निराशा छ, राजनीतिक घृणाको बीचबाट मुलुक गुज्रिरहेको अवस्था छ।
हो हो
बिप्लब नेतृत्वको नेकपाले अब के आशाको सञ्चार गर्न खोज्दैछ, के गर्नुहुन्छ तपाईँहरूले?
हो हो।
अन्तिम मेरो प्रश्न।
अनि यस्तो छ सर, यो कस्तो छ भने जेनजी विद्रोहले देशमा यो मैले चाहिँ के भनेको छु भने एउटा लाइट बल्बहरू जति पनि छ लाइटहरू छ सब लाइटहरू भताभुङ्ग भयो, भत्क्यो क्या। केपी ओलीको लाइट फुट्यो, प्रचण्डको लाइट फुट्यो, उहाँहरूको चाहिँ जे भन्नुहोस् जानेर नजानेर जसरी हुन्छ उहाँहरूले जे कुरा यहाँसम्म देशलाई ल्याउनु भयो होइन, शेरबहादुरको लाइट फुट्यो, देश अँध्यारोमा छ, देशले निकास पाएको छ। तपाईँ पनि अहिले फ्रस्ट्रेसनमा हुनुहुन्छ कि मतलब कता के हो भनेको टुङ्गो छैन नि त, गाँठो परेको छ क्या देशमा सबैतिर, पार्टीभित्रै गाँठो छ, बाहिरै गाँठो छ, समाजमै गाँठो छ, सरकारमै गाँठो छ, सबतिर गाँठो जालो छ क्या एउटा हेर्नुहोस्। त्यस कारणले के भने अँध्यारोमा होइन एउटा जुनकिरी भन्ने हुन्छ नि, जुनकिरी सानो भए पनि किचिक्क पार्न सकिने, मार्न सकिने स्थिति भयो भने जुनकिरीको उज्यालो जनताले पछ्याउनुपर्छ होइन। हामीले जुनकिरी बन्न प्रयत्न गर्ने हो। अहिले पक्कै पनि जुनकिरीले बिचमा चाहिँ लाँदैन क्या, सुँग्दै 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 सत्यमा चाहिँ लान्छ क्या। सत्यमा पुऱ्याएर सत्यको आधारमा उभिएर त्यसपछि बल्ल हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने अनि त्यसपछि नेपालमा कसरी तपाईँको चाहिँ जाने भन्ने कुरा बल्ल आउँछ। अँध्यारो छ एउटा होइन, एउटा एक खालको त मलाई लाग्छ ब्ल्याक होलमा छिरे जस्तो क्या। त्यसपछि के भन्ने कुरा, what next भन्ने कुरा त साइन्टिस्टहरूलाई पनि गाह्रो परेको छ नि त अहिले भन्नलाई त, विभिन्न विभिन्न तपाईँको ऊ मात्रै छ क्या त्यो चाहिँ what next black होलमा परेको छ क्या, अवस्था त्यस्तै हो। तर हामीले सत्य कुरा प्रकृतिलाई नै पछ्याउने हो, जुनगिरीलाई नै पछ्याउने हो। हाम्रो भूमिका भनेको नेपाली जनतालाई सही बाटो देखाउने हुन्छ। सानै शक्ति किन नहौँ, एक्लै किन नहौँ, विप्लव कमरेड एक्लै किन नहुनुहोस् होइन, हामी दुईजना मात्रै किन नहौँ होइन, हामी सानो सङ्ख्यामै किन नहौँ, नेपाली जनतालाई सत्यको बाटो यो हो भनेर हामीले प्रकाशित गरिराख्ने प्रयत्न गर्ने हो। र हामीले गर्ने कुरा के हो भने जनतालाई भ्रमित गर्ने जुन जालो फिजाउने तत्त्व छ, षड्यन्त्रहरू छन्, यसलाई हामीले एक्सपोज गर्दै जाने, मिडियाले पनि त्यही भूमिका खेल्नुपर्छ। यिनलाई जनताको स्तरबाट प्रतिरोध गर्ने हो, आइएनजिओलाई जनताको स्तरबाट लखेट्ने हो, फटाहरूलाई जनताको स्तरबाट लखेट्ने हो, कम्युनिस्टहरूलाई तिमीहरू सही आदर्शमा फर्क भनेर भन्ने हो, केपी कमरेडहरूलाई पनि अपिल गर्ने हो, प्रचण्डहरूलाई पनि अपिल गर्ने हो। नेपाली समाजलाई अँध्यारो अब चाहिँ सुरुङमा हामीले लाने स्थिति भयो भने नेपाल भने त देशै नरहन सक्छ। दुईवटा देश भारत र चिनको 300 करोड जनसङ्ख्या छ, 300 करोडको जनसङ्ख्यामा सानो देश छ, यो देश चाहिँ एटम बम जस्तो भएको छ क्या
समग्रमा भन्नुपर्दाखेरि चाहिँ अहिलेकै अवस्थाबाट कम्युनिस्टहरू गुज्रिने हो भने भोलि टर्च लाइट बालेर खोज्नुपर्ने अवस्थामा पुग्छन् नेपालका कम्युनिस्टहरू।
होइन। त्यो दुःखद हिस्ट्री हो, टर्च लाइट मात्रै होइन, खोज्दा भेटिँदैन भेटिँदैन, हिस्ट्री मात्रै हो त्यो, दुःखद क्या, दुखान्त। जसरी अझ ज्योति बसुको पढ्छौँ नि हामी, पश्चिम बङ्गालको आइरहन्छ त्यो नेपालमा हिस्ट्रीमा, त्यो दुःखद क्या।
त्यो इतिहासमा मात्रै पढ्नुपर्ने हुन्छ।
नेपाली कम्युनिस्टहरू यो माहौलमा पुगेर पनि, यति जनसङ्ख्या भएर पनि, यति मतहरू भएर पनि होइन, यो लेभलका सङ्घर्षहरू, दुःखहरू, आन्दोलनहरूमा गुजारेका नेताहरू भएर पनि नेपालका कम्युनिस्टहरू सकिए भन्ने इतिहास हाम्रो आउँदो पुस्ताले हामीले पढ्नुपर्ने हुनसक्छ त्यो। तर त्यो त्यति बेलासम्म चाहिँ के हुन्छ भने देश चाहिँ के हुन्छ भनेको टुङ्गो हुँदैन।
हस्
त्यही कारण कम्युनिस्टहरूले देश बचाउनुको निम्ति तुरुन्तै कम्युनिस्टहरूले नयाँ कम्युनिस्ट केन्द्र विप्लव कमरेडको प्रस्तावमा कम्युनिस्ट नेपालको कम्युनिस्टहरू आउनु जरुरी छ, मैले देखेको चाहिँ हेर्नुहोस्।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हजुरलाई धेरै धन्यवाद। हस्।
आदरणीय दर्शक तथा श्रोता, हवस् त कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।